सबै घोडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घोडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनीलाई महिमा दिनलाई। यसैले गाउँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। स्वर्गीय छोरी, स्वर्गीय छोरी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यस प्रभु, यस गरी हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनु तपाईँ नै हुनुहुन्छ प्रभु। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर, सबै जातिका परमेश्वर, सारा सृष्टि र स्वर्गका मालिक, तपाईँको नाम उच्च छ, तपाईँको शक्तिको बढाइ गर्छ। येशूको नाम, येशूलाई चिन्न पर्छ। सबै मानिसहरूले, सबै मानिसहरूले येशूलाई देख्न पर्छ। येशूलाई देख्न पर्छ। सारा संसारले, सारा संसारले येशूलाई चिन्न पर्छ। सबै मानिसहरूले, सबै मानिसहरूले येशूलाई देख्न पर्छ। कारण तपाईँ, कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक, तपाईँको नाम उच्च पार्छ, तपाईँको शक्तिको बढाइ गर्छ। येशूको नाम उच्च पार्छ, तपाईँको शक्तिको बढाइ गर्छ। यस हामी तपाईँको नाउँलाई सबैभन्दा माथि राख्दछौँ। तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, तपाईँको नाउँ उच्च छ प्रभु, तपाईँको नाउँ जस्तो अरू कुनै नाउँ छैन प्रभु। हामी तपाईँलाई अग्ल्याउँदछौँ, अग्ल्याउँदछौँ, तपाईँ अग्लो हुनुहोस्। तपाईँ जस्तो छैन अरू, तपाईँमा उदेको काम गर्ने तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू, तपाईँमा उदेको काम गर्ने तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू।
Hallelujah.
Yes Lord, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो समय तपाईँले हामीलाई दिनुभएको लागि प्रभु।
Yes, Lord.
संसार चाहिँ प्रभु डरले प्रभु, डरले प्रभु आतङ्क मचाइरहेको छ प्रभु। तर तपाईँको वचन प्रभु, यशाया प्रभु 43 यो कुरा भन्छ, हे इजरायल तँलाई रच्ने, हे याकूब तँलाई सृष्टि गर्ने परमेश्वर भन्नुहुन्छ, तँ नडरा, मैले तँलाई छुट्याएको छु, तेरो नाउँ काटेर बोलाएको छु। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुन्छु, तँ आगोबाट भएर जाँदा त्यसको ज्वालाले तँलाई नष्ट पार्ने छैन। परमेश्वर पिता, हामी तपाईँको वचनलाई पक्रिँदछौँ प्रभु।
Yes, Lord.
अनि संसारमा आतङ्क मचे तापनि हामी तपाईँको नाउँलाई उचाल्न छोड्दैनौँ प्रभु।
Yes, Lord. Yes, Lord.
हामी कुनै कुरासँग डराउँदैनौँ प्रभु।
Yes, Jesus.
तपाईँ अग्लो हुनुहोस्, अग्लो हुनुहोस् प्रभु। धन्यवाद, धन्यवाद, सबैको निम्ति तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
Yes, Lord. Jesus, Lord.
येशू तपाईँ हाम्रो जीवनबाट प्रभु, हामी यहाँ सारा संसारमा जतिजना कनेक्ट भइरहेको छ प्रभु, सबैको जीवनबाट तपाईँ अग्लो हुनुहोस् येशू प्रभुको नाउँमा।
Yes, Lord. Amen. जय मसीह। र आज 2 बजी फेरि पनि हामी सम्पूर्ण संसारभरिका हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ हामीसँग फेसबुक लाइभ जोडिनु भएको छ। अनि यो थ्रु सोसल मिडिया हामी संसारलाई छुने कोसिस गरिराखेका छौँ। यद्यपि संसार बन्द छ, संसार सबै कुराको ढोका बन्द भएको छ, मान्छे मान्छेसँग भेट्न सकेको छैन, तर धन्यवाद दिन्छु यो टेक्नोलोजीलाई, यो जुन आधुनिक टेक्नोलोजी प्रभुले यो समय हाम्रो हातमा दिनुभएको छ, जसद्वारा हामी सम्पूर्ण मान्छेको देशमा पुग्नु परेन, तर मान्छेको सिटिङ रुमभित्र पस्न सक्छौँ, बेडरुमै भित्र पस्न सक्छौँ, किनभने यो टेक्नोलोजी, यो सबै एयरवेभ त्यो भित्र पसिसकेको छ। सो आज हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि यो माध्यमलाई चलाइकन प्रभुले जे कुरा गर्न लाग्नु भएको छ त्यो कुरालाई हामी प्रचार गर्न लागेका छौँ। र प्रभुले हिजोदेखि नै हामी आज दोस्रो दिन हो, जुन प्रकारले प्रभुले हामीलाई भन्नुभयो कि थ्रु सोसल मिडिया हामीले संसारलाई छुनुपर्छ, वेदनामा रहेकाहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ, रोगीमा रहेकाहरूका निम्ति प्रार्थना गरिदिनुपर्छ, डरमा जिउनेहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ भनिकन म अनि मेरो परिवार यति बेला उभिएका छौँ फेरि पनि। र आज तपाईँ हामीसँग जोडिनु भएको छ। र आज म जुन कुराको प्रचार गर्दैछु अनि यसको सन्दर्भ चाहिँ म क्रिस्चियनहरूको लागि, चर्चहरूको लागि आज मेरो विशेष मेसेज छ। सो आज क्रिस्चियनहरूको लागि म यो कुरालाई विशेष जोड दिन लागेको छु। र तपाईँले जब राम्रो प्रकारले सुन्नुहुन्छ अनि यस पश्चात हामी रोगीहरूको लागि, बिरामीहरूको लागि, समस्यामा परेकाहरूको निम्ति हामी प्रार्थना गर्नको निम्ति तयार भएका छौँ। र आज पनि हामी अन्तिम यो मेसेजको पछाडिपट्टि हामी प्रार्थना गर्छौँ र विदिन 1 आवर हामी यो प्रोग्रामलाई सिद्ध्याउने हामी कोसिस गरिरहेका छौँ, किनभने टाइम सबको लागि प्रेसियस छ। तपाईँले आफ्नो समयलाई बाइबल पठनमा, प्रार्थनामा, उपवासमा पनि तपाईँ जिउनुपर्छ। सो त्यसले गर्दाखेरि यो मिटिङको पश्चात तपाईँले फेरि पनि आफ्नो समयलाई त्यही प्रार्थनामा प्रभुसँग जोडिने काममा तपाईँ लागिराख्नुहोस्। र आज म पहिलो बाइबलको खण्डलाई लिकन पढ्दैछु। यदि तपाईँ मसित बाइबल छ, तपाईँको फोन, तपाईँको साथमा बाइबल छ भनेदेखिलाई तपाईँ मसित पल्टाउन सक्नुहुन्छ। म कलस्सीको किताब 1:20 पदलाई पढ्दैछु अनि यहाँनिर यसरी लेखेको छ, परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् या स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। म फेरि पनि पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। अनि यो खण्डलाई एकछिन याद राख्नुहोस्। अनि म अर्को खण्डमा जाँदैछु, रोमी 5 अध्यायको 9 अनि 10 पदलाई म फेरि पनि पाठ गर्न चाहन्छु। अनि यहाँनिर यसरी लेखेको छ, यसकारण उहाँको रगतद्वारा हामी धर्मी ठहरेको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। म फेरि पनि रोमी 5:9 पदलाई फेरि रिपिट गरिकन पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, यसकारण उहाँको रगतद्वारा हामी धर्मी ठहरेको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। अनि अहिले मैले यहाँनिर रोमी 5 अध्यायको 9 अनि 10 पदलाई मैले पाठ गरेँ। यहाँनिर एउटा कुरा के छ भनेदेखिलाई कलस्सी 1:20 भन्छ, क्रुसको मृत्युद्वारा, क्रुसमा बगेको रगतद्वारा येशू ख्रिस्टले शान्ति गराउनु भयो भनेको छ। अनि त्यो शान्ति चाहिँ नि स्वर्गीय र पृथ्वीलाई शान्ति गराउनु भयो। अनि मैले यसलाई एक शब्दमा तपाईँलाई भन्नु पर्यो भनेदेखिलाई नि, स्वर्गीय भन्दा पहिला म पृथ्वीमा आउन चाहन्छु। पृथ्वी, यो अर्थ र हेभनले दुईटाको लागि चाहिँ नि मिलापमा ल्यायो भनेर भनेको छ। अनि त्यो चाहिँ कसले मिलापमा ल्यायो त? स्वर्गसँग किन चाहिँ मान्छे जोडिनु सक्छ त? स्वर्गसँग किन चाहिँ मिलापमा ल्यायो त? स्वर्गले किन चाहिँ हाम्रो जीवनमा चाहिँ नि त्यो एउटा के भनौँ भनेदेखिलाई नि त्यो एउटा इन्भेड गरिराखेको छ, स्वर्गको एउटा हस्तक्षेप आइरहेको छ भनेदेखिलाई नि त्यो चाहिँ येशू ख्रिस्टको रगतले गर्दाखेरि येशू ख्रिस्टले चाहिँ त्यस मिलापलाई ल्याइसकेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, हामी शत्रु छँदै नि परमेश्वरले क्रुसमा मिलाप ल्याउनु भयो। अनि आज मिलाप भन्ने कुरा नै म एउटा कुरालाई म यहाँनिर शत्रुता अनि मिलापको कुरालाई आज म सम्बन्धमा शत्रुता र सम्बन्धमा मिलाप आउने भन्ने कुरालाई दुईटा कुरालाई नि म जोडेर बोल्न चाहँदैछु। अनि आज मेरो मेसेजको चाहिँ यदि तपाईँले शीर्षकलाई सोध्नुभयो भनेलाई म भन्छु मिलापमा फर्केर आउनुपर्छ भन्ने कुरालाई म बोल्दैछु। मिलापमा फर्केर आउनुपर्छ। अनि त्यो मिलाप चाहिँ हामी नि स्वर्गसँग मिलाप गर्नुपर्छ। अनि त्यो स्वर्गको राजा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यो मिलापमा चाहिँ अब संसारमा फर्केर आउने समय आएको छ। अनि यदि तपाईँले मलाई सोध्नुहुन्छ, तपाईँलाई एउटा मनमा एउटा जिज्ञासा सायद प्रश्न होला, कसरी चाहिँ मिलापमा हामीले के गरेको छौँ त? हामीले कसरी चाहिँ मिलाप गर्नुपर्ने? हाम्रो जीवनमा त केही कुरा भएकै छैन, हाम्रो जीवनमा चाहिँ त्यस्तो केही कुरा हामीले गरेको छैनौँ। सायद थुप्रो हेर्दै गर्नेहरूको आज भ्युवर्सको मनमा नि सायद त्यो प्रश्न होला।
म आजभन्दा अगाडि नि सृष्टिमा जान चाहन्छु, पहिलो सृष्टिमा जान चाहन्छु। जब परमेश्वरले उत्पत्तिको किताब हामीलाई थाहा छ पहिलो अध्यायमा उहाँले मान्छेलाई सृष्टि गर्नुभयो अनि उत्पत्ति 1:26 मान्छेलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो अनि उहाँले मान्छेलाई आशिष दिनुभयो अनि उहाँले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै अधिकार गर्दै जाऊ। पानीमा चलगल गर्नेहरूमाथि, आकाशमा उड्ने पंक्षीमाथि, जमिनमा घस्रिने जन्तुहरूमाथि, सबै क्षेत्रमा नि आकाशमा उड्ने कुरादेखि ल्याएर जमिनमा घस्रिनेदेखि ल्याएर त्यहाँदेखि नि पानी मुनिको जन्तुहरूदेखि ल्याएर सबै कुरा मान्छेको अधिकारमा उहाँले दिनुभयो। तर सबै उत्पत्ति 1:26 सबैभन्दा मिठो कुरा चाहिँ के भन्छ भनेदेखि म यहाँ बाइबलमा पढ्दैछु, यहाँनिर यसरी लेखेको छ। उत्पत्ति 1:26 पदलाई म पढ्दैछु, यहाँनिर यसरी लेखेको छ। फेरि परमेश्वरले भन्नुभयो, मानिसले आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरू समुद्रका माछा, आकाशका पंक्षी, पाल्तु पशु, जमिनमा चलन गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले मान्छेलाई बनाउँदाखेरि नि उहाँको स्वरूपमा बनाउनु भएको हो। अनि उहाँको स्वरूपमा जब मान्छे बने नि हामी नि, आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई यो स्वरूपको चर्चा गर्दै गर्दाखेरि धेरैचोटि मान्छेको जीवनमा के पसेको छ भनेदेखिलाई कतिजना मान्छेहरूको विश्वास चाहिँ के छ भने मान्छे चाहिँ है चिम्पान्जीबाट आएको पूर्वज चाहिँ त्यो कुरा थिए। अनि नि एभोल्युसन थ्योरीलाई मान्छेले धेरैचोटि विश्वास गर्छन्। तर आज हामी बाइबललाई विश्वास गर्ने मान्छेले चाहिँ, बाइबल धर्मशास्त्र पढ्ने मान्छेले चाहिँ हामी त्यो कुरालाई विश्वास गर्दैनौँ। हामी चिम्पान्जीबाट निक्लेको होइनौँ, हामी ईश्वरको स्वरूपमा सृष्टि भएका मान्छेहरू हौँ। अनि आज तपाईँलाई भन्यो, यदि त्यो थ्योरीबाट निक्लेको मान्छे हो भनेदेखिलाई नि मलाई एउटा प्रश्न सोध्नु मन लाग्छ संसारलाई, यदि त्यो भन्ने मान्छे विश्वास गर्नेलाई चाहिँ नि, डार्विन थ्योरीलाई फलो गर्ने मान्छेलाई चाहिँ नि, यदि चिम्पान्जीबाट मान्छे फेरि बनिनु हो भनेलाई आज संसार सृष्टि भएको यत्रो वर्षमा नि थुप्रो चिम्पान्जीहरू चाहिँ मान्छे भइसकेको हुनुपर्थ्यो। होइन, चिम्पान्जी चिम्पान्जी नै भएर मर्दैछ, मान्छे मान्छे नै भएर मर्दैछ। सो दुईटा एउटा हुन सकेको छैन। सो आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई मान्छे चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भए। अनि मान्छे ईश्वरको स्वरूपमा सृष्टि भयो अनि त्यति मात्र होइन, तर परमेश्वरले मान्छेलाई नि सबै कुराको अधिकार दिनुभयो। तर मजाको कुरा चाहिँ नि मान्छे परमेश्वरसँग रहन पाउँथ्यो अदनको बगैँचामा। हामी बाइबल पढ्नेहरूलाई थाहा छ, सायद बाइबल नपढ्नेहरूलाई यो कुरा बुझ्न तपाईँलाई गाह्रो होला। म बिन्ती गर्छु तपाईँले नि बाइबल पाउनु भने उत्पत्तिको 1 अध्याय, 2 अध्याय अनि 3 अध्यायलाई तपाईँले पढ्नुभयो भने मैले जे प्रचार गर्दैछु तपाईँले राम्रो प्रकारले बुझ्न सक्नुहुन्छ। मान्छे नि परमेश्वरको स्वरूपमा बनिनु मात्र होइन, तर मान्छे नि परमेश्वरसँग नि दिनरात बसिकन सङ्गति गर्ने मौका पाएका थिए। अनि अदनको बगैँचामा हरेक साँझ परमेश्वर आउनुहुन्थ्यो अनि मान्छे नि परमेश्वरसँग जोडिएका थिए। अनि त्यस बिचमा हेऱ्यौँ भनेदेखिलाई नि हौ यो अदन जुन चाहिँ यो पहिलो संसार परमेश्वरले बनाउनु भयो, अनि यो संसारमा मान्छेलाई बनाउँदाखेरि नि त्यो मान्छे निरोगी थिए, त्यो मान्छे पापरहित थिए, त्यो मान्छेको जीवनमा केही खराबी थिएन। तर दुःखको कुरा चाहिँ म के भन्छु भनेदेखिलाई नि जुन दिन पाप यो संसारमा आयो, जुन दिन पाप यो संसारमा आयो, मान्छेले नि एउटा ठुलो भुल गर्यो। शैतानले, आज म तपाईँलाई भन्दैछु, शैतानले भन्दाखेरि शब्द चलाउँदै गर्दाखेरि धेरै मान्छेलाई पेच पर्छ है, हामीलाई शैतान भनेको होला। मान्छे चाहिँ शैतान होइन मेरो प्रियहरू। क्रिस्चियनले प्रचार गर्दै गर्दाखेरि अरू धर्मावलम्बीहरूलाई शैतान भनेको होइन। आज यो गलतफहमीलाई म तपाईँलाई क्लियर गर्न चाहन्छु। मान्छे चाहिँ हरेक संसारभरिको के काले, के गोरे, के सेतो, के अल्गो, के होचो, के नेप्टो, के चेप्टो, जस्तो सुकै स्वरूप किन नहोस्, ईश्वरको स्वरूपमा सृष्टि भएको। आज नि तपाईँले भन्नुहुन्छ होला परमेश्वर कस्तो देखिन्छ भनेदेखिलाई नि प्रश्न तपाईँको हृदयमा छ भनेदेखिलाई नि म तपाईँलाई भन्छु, मेरो परमेश्वर चाहिँ म सिल्भनस तामाङ जस्तो देखिन्छ। किन म सिल्भनस तामाङ चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हो। अनि तपाईँ नि कमजोर व्यक्ति हुनुहुन्न। म आज तपाईँलाई भन्यो, तपाईँ ईश्वरको स्वरूपमा सृष्टि भएको व्यक्ति हुनुहुन्छ। अनि तपाईँको भित्रको गुण चाहिँ नि ईश्वरको गुण तपाईँ भित्र आएको हो। तर दुःखको कुरा चाहिँ के हो भनेदेखिलाई नि उत्पत्ति 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि अदम अनि हवा थिए पहिलो मान्छेको पूर्वज, चिम्पान्जी होइन है, हाम्रो पूर्वज अदम अनि हवा। अनि जुन पूर्वजले राम्रोसितले शान्तिसितले अदनको बगैँचामा बस्थे, परमेश्वरसँग मिलाप थियो।
तर शैतानले नि झुकाए, शैतानले झुकाए। शैतानले कसरी झुकाए भनेदेखिलाई नि, शैतानले के हालिदियो भने उनीहरूको जीवनमा नि, तिमी चाहिँ ईश्वर जस्तै देखिन्छौ। परमेश्वरले जुन कुरा नगर भनेको कुरा थियो नि, नगर भनेको कुरालाई आज यो पोइन्टलाई याद गर्नुहोस्। नगर भनेको कुरालाई नि मान्छेले नि गर्ने कोसिस गरे। त्यो मान्छेको चोइस थियो। मान्छेलाई परमेश्वरले बनाउँदै गर्दाखेरि नि यति साह्रो युनिक कुरा छ हामीभित्र। हामीभित्र चाहिँ हामी पशु प्राणी जस्तो छैनौँ। हामीभित्र चाहिँ नि निर्णय लिने क्षमता छ। हामीभित्र चाहिँ इच्छा शक्ति छ। परमेश्वरले त्यो इच्छा शक्ति चाहिँ मान्छेको नि अधीनमा दिनुभयो, अधीनमा दिनुभयो। अनि नि मान्छेले नि परमेश्वरलाई महिमा दिइरहेका थिए। पहिलो अध्याय उत्पत्ति अनुसार, दोस्रो अध्यायमा नि महिमा दिइरहेका थिए, परमेश्वरसँग सङ्गति भइरहेको थियो। तर तेस्रो अध्यायमा उत्पत्तिको 3 अध्यायमा आइपुग्दै गर्दा मान्छेले के गर्यो भनेदेखिलाई नि, मान्छेले एउटा ठुलो पापलाई गरे। परमेश्वरले जुन रुखको फल नखानु, नछुनु, तिमीले खान्छौ र मर्छौ भनेका थिए, मान्छेले नि त्यही कुरालाई नि आज्ञा उल्लङ्घन गरे। अनि जुन दिन आज्ञा उल्लङ्घन भए नि, नगर भन्ने कुरालाई जब गर्छ नि, त्यसको कन्सिक्वेन्सेस भनौँ, त्यसको श्राप भनौँ या त्यसलाई त्यो पापलाई भनौँ, मान्छेले कटनी गऱ्यो भने भोग्नु पर्यो। अनि त्यो चाहिँ के थियो भनेदेखिलाई नि, त्यसले मान्छेको जीवनमा मृत्युलाई लिएर आयो। त्यसले नि मान्छेलाई नि परमेश्वरको उपस्थितिदेखि टाढा ल्यायो। बाइबल पढ्नेहरूलाई सजिलो थाहा हुन्छ यो कुरा, तपाईँले बुझ्नुहुन्छ क्रिस्चियनहरूले। त्यसले नि परमेश्वरको उपस्थितिदेखि टाढा लगेर गए। अनि त्यो उपस्थितिमा टाढो मात्र भएन, तर ईश्वरको स्वरूपमा भएको मान्छे नि त्यो पाप आउने बित्तिकै, हेर्नुहोस् है, पापभित्र चाहिँ के छ त? धेरैचोटि मान्छेले के भन्छन् भनेदेखिलाई नि, के साह्रै बेसी पापको कुरा गरेको, के साह्रै बेसी पापको कुरा गरेको, के साह्रै बेसी पापको कुरा गरेको। आज म तपाईँलाई भनिदिउँ, तपाईँ पापको दासत्वबाट छुटकारा पाउनु भएन भने नि तपाईँ स्वर्गको हकवाला हुन सक्नुहुन्न। सो तपाईँ आज नि येशू ख्रीष्टको रगतमा तपाईँ फर्केर आउनुपर्ने हुन्छ। म अहिले पछाडि यो कुरामा खण्डमा आउँदैछु। यदि पापलाई नै मेटाउनु भएन भने धार्मिकता नि तपाईँको जीवनमा आउने कुनै चान्स नै छैन। बाइबलले मिठो कुरा भन्छ, कुनै पनि बाहिरी गर्ने धार्मिकताले नि स्वर्ग लान सक्दैन, किन येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। म आज क्रिस्चियनहरूलाई यो कुराको रिमाइन्ड गराउन चाहन्छु। मेरो प्रिय दाजुभाइ बहिनीहरू, मेरो प्रिय आमा बाउहरू, मेरो प्रिय दाजुहरू, म आज यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्टले बाटो हुनुहुन्छ। अनि यहाँनिर नि अदनको बगैँचामा जब पाप आयो नि, यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ, जब पाप आयो नि, त्यो पापले चाहिँ नि सबैभन्दा पहिला नि ईश्वरको सम्बन्धदेखि मान्छेलाई नि विच्छेद गरिदिए। त्यो पापले चाहिँ एउटा शत्रुतालाई नि जन्मायो। यहाँ सुन्नुहोस् है, आज संसारमा हुँदै गरेको थुप्रो कुराका सायद तपाईँको जीवनमा किन, किन, किन भन्ने प्रश्न छ होला। Why Lord, किन चाहिँ यो कुरा हुँदैछ त? किन चाहिँ यो घटनाहरू घट्दैछ? किन चाहिँ यस्तो कुराहरू आउँदैछ? यसको उत्तर चाहिँ नि बाइबलमा छ। किन चाहिँ? यदि तपाईँ बाइबल पढ्ने मान्छे हो भने नि यसको उत्तर चाहिँ तपाईँले बाइबल धर्मशास्त्रमा पाउनुहुन्छ। यहाँनिर छ उत्तर, यहाँनिर छ उत्तर, यहाँनिर छ उत्तर, यहाँनिर छ उत्तर। के भयो? जब पाप आयो नि, आज्ञा उल्लङ्घन गर्दाखेरि शैतानले नि म्यानिपुलेट गरे, शैतानले झुकाए, तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ। अनि उनीहरूले नि त्यो फललाई खाने बित्तिकै, आज्ञा उल्लङ्घन हुने बित्तिकै के भयो? उनीहरू नाङ्गो भए। उनीहरू नाङ्गो भनेको थाहा पाए। बाइबलले यो कुरा भन्छ, उनीहरूले नि लुके, परमेश्वरको उपस्थितिदेखि लुक्यो। 3:12 उत्पत्तिले यो कुरा भन्छ, उनीहरू लुक्यो परमेश्वरको आवाज आउँदाखेरि। अनि त्यो दिन चाहिँ के भयो त? म हौ यो रहस्यको कुरालाई सेयर गर्न चाहेको। त्यो दिन नि पाप आउँदाखेरि नि पहिलो कुरा परमेश्वरको सम्बन्धदेखि नै मान्छे लुक्यो। पापले जहिले पनि मान्छेलाई नि सृष्टिकर्तादेखि टाढो लगेर जान्छ। आज संसारमा मान्छेलाई तपाईँले हेर्नुहोस् त, आज संसारका मान्छेको विचारलाई तपाईँले हेर्नुहोस् त, आज संसारका मान्छेहरूको नि भनाइलाई तपाईँले सुन्नुहोस् त, आज संसारमा गरेका मान्छेहरूको क्रियालाई तपाईँले हेर्नुहोस् त, जाँच गर्नुहोस् त। त्यो सबै कुराले, त्यो सभ्यताले, त्यो कुराले नि उनीहरूको जीवनलाई नि परमेश्वरको उपस्थितिदेखि नि टाढो लगेर गएको छ। आज कतिजनाहरू नास्तिक छन्, कतिजनाले एथिस्टहरू छन्, कतिजनाले नि पाप गरेका छन्, उनीहरू लुकिरहेका छन्, ईश्वरलाई विश्वास गर्दैनन् उनीहरू। कोही विश्वास गर्नेहरू डराएर फर्केर आउन सकेको छैन। किन चाहिँ? किन चाहिँ यी घटना घटे त? नम्बर 1 कुरा, पापले नि परमेश्वरको उपस्थितिदेखि मान्छेलाई टाढा लगेर गए। अनि जब मान्छेलाई नि पापले नि परमेश्वरको उपस्थितिबाट टाढा लगे नि, एउटा कुरा भयो, परमेश्वर अनि मान्छेको सम्बन्ध चाहिँ विच्छेद भयो। त्यो दिन नि परमेश्वर अनि मान्छे चाहिँ टाढो भयो।
अनि त्यस मात्र होइन, त्यो दिन त्यो कुरा गाड्यो। अनि आज हामी किन चाहिँ यति साह्रो कराई कराई भन्नुपर्ने, किन चाहिँ येशू ख्रीष्टमा फर्क, ओ प्रभुको दिन नजिक आइराखेको छ, पश्चाताप गर। किन चाहिँ भन्दाखेरि मान्छे हाँसिरहेको छ, मान्छेले खेल्ने गरेको छ, मान्छेले ठट्टा गरिरहेको छ। सायद आज मैले यहाँ कालिएर बोल्दैछु, कतिजनाको मुनि कमेन्ट छ होला, के साह्रो कालेको, यसलाई कसले कालिनु लगायो, म जे गरे पनि मेरो खुसी। तर आज म तपाईँलाई भनिदिउँ, आज तपाईँलाई भनिदिउँ, मान्छे टाढा जान सकेको रिजन चाहिँ आफै होइन। तपाईँ टाढो लुक्दै हुनुहुन्छ, तपाईँ धर्मलाई पत्याउनुहुन्न, येशू ख्रीष्टलाई पत्याउनुहुन्न, येशू ख्रीष्टको राज्यलाई तपाईँले बुझ्नु भएको छैन। त्यसको कारण चाहिँ तपाईँको ज्ञान नभएको कारणले पनि होइन, त्यसको कारण चाहिँ हो अधर्मको कारणले गर्दाखेरि मान्छेलाई त्यो सत्यतादेखि टाढो लगेर गएको। आज मान्छे नि सत्यतादेखि टाढो भइराखेको छ। अनि अदम र हव्वा फर्स्ट कुरा के भयो भनेदेखिलाई नि, परमेश्वरको सम्बन्धदेखि लुके। यहाँ हेर्नुहोस् है, गजबको कुरा, परमेश्वरको सम्बन्धदेखि उनीहरू टाढो भए, फर्स्ट कुरा। सेकेन्ड कुरा के भयो भने नि, मान्छे मान्छेदेखि टाढो भयो। अनि यहाँनिर जब नि परमेश्वरले जब नि बोल्नुभयो 3:12 उत्पत्तिमा, त कहाँ छस्? अनि के भनेको छ यहाँनिर म पढ्दैछु बाइबल धर्मशास्त्रमा यसै लेखेको छ। अब जब मानिसले 11देखि पढ्नु पर्यो, अब उहाँले सोध्नुभयो, त नाङ्गै छस् भने कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले खाइस्? अनि त्यस मानिसले भन्यो, जुन स्त्रीले तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसले मलाई दिए र मैले त्यो फल खाएँ। यहाँ हेर्नुहोस् त, त्यो दिन नि जुन मान्छेले आफ्नो सहयोगी, मान्छेको सहयोगी स्त्री र अनि पुरुष दुईजना थिए, आदम अनि हवा। त्यो दिन नि परमेश्वरदेखिको सम्बन्धमा उनीहरू लुक्दैछ। त्यहाँ त्यो दिन नि मान्छेभित्र एउटा प्रवृत्ति, एउटा क्यारेक्टर, पापको स्वभाव मान्छेभित्र आयो। अनि त्यो पापको स्वभाव मान्छेभित्र चाहिँ के आयो भन्दा नि पहिलो कुरा चाहिँ नि दोष लगाउने स्वभाव, दोष लगाउने स्वभाव। परमेश्वरले सोध्नुभयो नि, तँलाई नाङ्गै छ भने कसले भन्यो? मैले नखानु भनेको फल तैँले खाइस्? उत्तर हुनु पर्थ्यो आदमको, हो मैले खाएँ, मैले पाप गरेँ, सकिहाल्थ्यो कुरा। तर के थियो भन्नुहोस् त कुरा चाहिँ होइन, मैले खाएको होइन कि मलाई खानु लगाए। अघि नि परमेश्वरले आदमलाई दिँदाखेरि नि, आदमलाई हवा दिँदाखेरि नि, आदम त यति साह्रो रमाएको थियो, मेरो हाडको हाड, मेरो मासुको मासु, म उसलाई स्त्री भन्छु, हवा भन्छु भनिकन रमाहट गरेको थियो उसले श्रीमती पाउँदाखेरि। दुईजना एक भएका थिए। तर जसै पाप आयो नि, पापले नि मान्छेभित्र एउटा प्रवृत्ति गाडिदियो। त्यो चाहिँ के भन्नुहोस् त? दोष लगाउने, दोष लगाउने। आज संसारमा तपाईँले हेरिराख्नु भएको छ, आज संसार नि दोषले चलिराखेको छ। तपाईँले बुझ्नुहुन्छ, अहिलेको कन्टेक्स्टमा बोल्न चाहन्छु। अहिलेको कन्टेक्स्टमा भनौँ भनेदेखिलाई युहान सिटीबाट, चाइनाबाट कोरोना भाइरस स्प्रेड भयो। अनि अहिले अमेरिकाले के भन्दैछ, यो त चाइनिज भाइरस हो, यो चाहिँ म्यानमेड भाइरस हो, यो चाहिँ ल्याबमा तयार गरेको, बायो ल्याबमा। थुप्रो कुराहरू चलिरहेछ। आज संसार केमा चलेको छ नि, यो मैले गर्दाखेरि होइन, फल्नाले गर्दाखेरि, फल्नाले गर्दाखेरि होइन, उसले गर्दाखेरि। आज संसार नि जहिले पनि चलेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, संसार जहिले पनि आफू नि पोलिटिकली करेक्ट हुन चाहन्छ, म ठिकै छु भन्न चाहन्छ। त्यो चाहिँ केले गर्दाखेरि नि, दोषले, अर्कालाई दोष देखाएर, अर्कालाई होच्याएर, अर्कालाई तल राखेर चाहिँ आफू चाहिँ माथि हुन चाहन्छ। आज म तपाईँलाई भन्दैछु, म तपाईँको जीवनसँग बोल्दैछु, यदि त्यो स्वभाव तपाईँभित्र छ भने तपाईँले आज चिन्नुपर्छ। त त्यो स्वभावलाई नि येशू ख्रीष्टले रहिरहन दिनु भएन। त्यो स्वभावले गर्दाखेरि नि येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। अनि यस पृथ्वीमा आइकन नि पापको निम्ति उहाँले बलिदान गर्नुभयो। अनि त्यो रगत बगाउनु भयो, अनि त्यो रगतले चाहिँ हाम्रो जीवनको जम्मै पापलाई धुन्छ। आज नि हामी फर्केर आउनुपर्छ। जुन चाहिँ परमेश्वरले ओरिजिनल सृष्टि गर्दाखेरि नि मान्छे जुन ईश्वरको उपस्थितिमा थिए, मान्छे एक अर्कामा जोडेका थिए, अनेकता थिएन, विभाजन थिएन, समस्या थिएन, रोग थिएन, बिमार थिएन, मृत्यु थिएन। त्यो राज्यमा नि अब फेरि पनि नि प्रभु फर्काएर ल्याउन चाहनुहुन्छ। येशू ख्रीष्टले नि सम्पूर्ण पापको दाम तिरे। आज म तपाईँलाई यो कुरा भनिदिउँ, आज किन हामी मान्छे मान्छे जोडिन सक्दैनौँ त? तपाईँलाई थाहा छ, हामीले एक देशले अर्को देशलाई किन घृणा गर्छौँ? एउटा जातले अर्को जातलाई हामी किन घृणा गर्छौँ? किन चाहिँ हामी ईश्वरको स्वरूपमा सृष्टि भएका मान्छे हो त। काट्दाखेरि रगत निक्लिन्छ त, त्यो मान्छेसँग पनि काट्दाखेरि दुख्छ, तर किन चाहिँ भिन्नता छ त? के को भिन्नता छ हामीसँग आए? हामीलाई जातको भिन्नता भन्छौँ, धर्मको भिन्नता भन्छौँ, थुप्रो भिन्नताहरू छन्। केले लिएर आए? पापले।
आज हामी मान्छे मान्छेदेखि टाढो भएको छौँ मेरो प्रियहरू। आज संसारमा किन सहायता गर्ने निम्ति मान्छे अगाडि बढ्न सकेको छैन? यो महामारी चलिरहेको छ, फेसबुकमा लिएर सहायता गर्न अगाडि आऊ है, तर त्यो सहायता गर्नु अगाडि आऊ है भन्ने मान्छे चाहिँ आफै नि सिटिङ रुममा बसेर, बेडरुममा बसेर नि अपलोड गर्दैछ त्यो भिडियो, आऊ है अगाडि, ऊ आफै चाहिँ अगाडि निक्लिन सकेको छैन। किन चाहिँ मान्छे सेल्फिस जिइरहेको छ? किन चाहिँ मान्छे बाहिर आउन सकेन त? मेरो प्रियहरू, त्यो स्वभाव चाहिँ नि अगाडि आएको छ, त्यो स्वभाव चाहिँ नि गाडेको छ ऊभित्र, त्यो स्वभाव चाहिँ नि ऊभित्र पापले लिएर आएको स्वभाव हो। अनि जब त्यो पापले त्यो स्वभावलाई लिएर आयो नि, आज मान्छे मान्छेदेखि टाढो भए। हामी जात छुट्याउने भयौँ, हामी पढे नलेखेको, पढेको नपढेको भन्ने छुट्याउने भयौँ, हामी धनी गरिब भन्ने छुट्याउने भयौँ, हामी विकसित देश थर्ड वर्ल्ड कन्ट्रिज भन्ने भयौँ है, हामीले थुप्रो सोसल स्टाटस हेरिकन छुट्याउने भयौँ। तर एउटा कुरा मेरो प्रियहरू, आज यो भाइरस आउँदै गर्दाखेरि नि मलाई मजा लागेको कुरा चाहिँ एउटा कुरा म के थाहा पाइरहेको छु भनेदेखिलाई नि, अहिले यो भाइरस आउँदै गर्दाखेरि मान्छेको घमण्ड सुरु भएको छ। खै विकसित देश भन्ने कुराहरू आज लकडाउन छ, गरिब देश भन्ने पनि लकडाउनै छ। किन चाहिँ? महामारीले नि धनीलाई पनि छोडेन, महामारीले नि भयङ्कर पढेकोलाई पनि छोडेन, महामारीले नि प्रेसिडेन्टलाई पनि छोडेन, प्राइम मिनिस्टरलाई पनि छोडेन। म सुन्दै थिएँ ब्रिटेनको प्राइम मिनिस्टर पनि है पोजिटिभ पाइयो भनिकन, प्रिन्स चार्ल्स धरीलाई त छोडेन, राजकुमारलाई छोड्दैन रहेछ त महामारीले। किन भन्नुहोस् त? त्यो चाहिँ महामारी हो, त्यो चाहिँ नाश गर्ने कुरा हो, कसैलाई पनि छोडेन। आज त्यसले नि रोगले नि धनीलाई भनेन, रोगले पढेकोलाई नै भनेन, रोगले गरिबलाई पनि भनेन, रोगले सोसल स्टाटस के हो त्यसलाई पनि छोडेन। त्यसको काम चाहिँ हो अन्त गर्ने नि, नाश गर्ने। आज मेरो प्रियहरू, एउटा रोग आयो, महामारी आयो भने सबै कुरालाई हल्लाउनु सक्दो रहेछ त। आज एउटै कुरा चाहिँ नि पृथ्वीमा जान्नुपर्ने र बुझ्नुपर्ने के कुरा रहेछ भनेदेखिलाई नि, मान्छे चाहिँ सबैभन्दा बहुमूल्य हो। मान्छे चाहिँ ईश्वरको स्वरूपमा सृष्टि भएको सबैभन्दा बहुमूल्य हो। मलाई यो महामारीको नि एउटा फाइदा के देख्छु भने, मेरो ओपिनियन है, म यसलाई कुनै सार्वजनिक कुनै के यस्तो होइन, मेरो पर्सनल म के देख्छु भनेदेखिलाई नि, अहिले समहाउ मान्छेले नि मान्छेका भ्याल्यु बुझ्न थाले। अस्तिसम्म बाटोमा गाडीले हिर्काउँदाखेरि नि टिप्ने मान्छे हुँदैन थियो, एक्सिडेन्ट भयो भने डेड बडी टिप्नु जानु डराउने मान्छेहरू थिए है, रेप गर्दैछ भने भाग्ने मान्छेहरू है, पुलिसको चक्कर पर्छ के गर्छ भने मानवताका नि त्यो कुराहरू हराएर गएको थिए। तर अहिले नि यो भाइरसले नि जब विनाश ताण्डव मचाए नि, मान्छेले मानवतालाई बुझ्न थाले, मान्छेले मान्छेलाई सुरक्षा दिनुपर्छ भन्ने बुझ्न थाले। तर आज म तपाईँलाई भनिदिउँ, यो सुरक्षा चाहिँ त्यति बेला नि यो भाइरसले ल्याएर मात्र होइन, तर यो सुरक्षा चाहिँ नि ईश्वरको नजिक गयौँ भनेदेखिलाई नि हामीले मान्छेभित्र चाहिँ के छ, मानवता चाहिँ के हो, मान्छेलाई किन सहायता गर्नुपर्छ, मान्छेलाई किन प्रेम गर्नुपर्छ भन्ने कुरालाई हामी बुझ्छौँ। त्यति बेला चाहिँ हामी सहायता गर्न निम्ति बाहिर निक्लिन सक्छौँ। जबसम्म प्रभुलाई तपाईँको जीवनमा काम गर्न दिनुहुन्न, तपाईँ जहिले पनि मान्छेलाई दोष लगाउने हुन्छ, तपाईँले रिजन बनाउने हुन्छ, कारण म बढ्थेँ मेरो निम्ति यो भयो। तपाईँ नि आज सायद क्रिस्चियन होला, तपाईँ बढ्नु सक्नु भएको छैन होला, तपाईँको जीवनमा कारण छ, मलाई फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो, तपाईँ कारण र दोष देखाएर जिउँदै हुनुहुन्छ। Something is wrong with you. आज येशू ख्रीष्टसँग जोडिनुहोस् न, तपाईँले मान्छे को हो भन्ने कुरा तपाईँलाई माया गर्न सक्नुहुन्छ। आज येशू ख्रीष्टसँग जोडिनुहोस् न, तपाईँले त्यो मान्छेलाई माया गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले नि यस पृथ्वीमा के गर्नुभयो भनेदेखिलाई नि, हौ त्यो जम्मै पापको चाहिँ नि उहाँले दाम तिर्नुभयो। अनि बाइबल यहाँनिर के भनेको छ भनेदेखिलाई नि, म रोमी 5:10 पदमा फेरि पनि पढ्दैछु, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने अझ बढी हामीसँग उहाँ मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। ख्रीष्टले हामीलाई बचाउँछ यदि हामीले हाम्रो अधर्मलाई मानिलियौँ भनेदेखिलाई। आज तपाईँको वरिपरिकोले तपाईँलाई सहायता गर्न सक्नुहुन्न, तपाईँभित्र त्यो डर छ, तपाईँभित्र सायद त्यो इच्छा नै आउँदैन। म यो कुरा भन्छु, तपाईँले मानवतालाई माया गर्न सक्नु भएको छैन। तपाईँभित्र नि मान्छेदेखि टाढा हुने आत्माले कायम गरिरहेछ। जब येशू ख्रीष्टसँग तपाईँ भिज्नुहुन्छ नि, तपाईँले एकले अर्कालाई माया गर्न सिक्नुहुन्छ। जब येशू ख्रीष्टसँग तपाईँ भिज्नुहुन्छ नि, एकले अर्कालाई सहायता गर्न सिक्नुहुन्छ। सायद आज तपाईँले भन्नुहोस् होला, यो बोल्ने मान्छेले चाहिँ कति गरेको होला हौ है, प्रश्न तपाईँको अभियसली आयो, मलाई थाहा छ। म आज तपाईँलाई यो कुरा भनिदिउँ, म जुन सेवकाई गर्छु, मेरो घरमा आज यति बिघ्न जवान छोराछोरीहरू छन्, जुन जवान छोराछोरीहरूले मेरो घरमा मैले राखिरहेको छु, म उनीहरूलाई माया गरिरहेको छु, म उनीहरूलाई सिकाइराखेको छु, म उनीहरूको जीवनलाई दुष्ट्याइको कुराबाट फर्काएर ल्याउन निम्ति येशू ख्रीष्टको अनुग्रह अनि कृपाले उनीहरूको जीवनमा नि म सिकाउन सकिरहेको छु। किन? मैले मान्छेलाई माया गर्नु सिकेको कारणले गर्दाखेरि। जब येशू ख्रीष्टलाई पाएँ नि, मैले एउटा कुरा के थाहा पाएँ भने मैले परमेश्वरलाई माया गर्नु सिकेँ अनि मैले मान्छेलाई माया गर्नु सिकेँ। आज मेरो प्रियहरू, यस पृथ्वीमा नि हामी येशू ख्रीष्टसँग दरिलो भयौँ भनेदेखिलाई नि हामी एक अर्काले नि हामी हीन भावना होइन, हामी एक अर्काले माया गर्न सक्यौँ। बन्दुक र लडाइँले समाधान हुँदैन, पोलिटिक्सले समाधान हुँदैन, तर मायाले समाधान हुन्छ, प्रेमले समाधान हुन्छ, मिठो बोलीले समाधान हुन्छ। आज तपाईँको तितो कमेन्टले समाधान ल्याउन सक्दैन मेरो प्रियहरू। हामी फेसबुकमा बसेर थुप्रो कमेन्ट गरेर समाधान आउँदैन, तर समाधान चाहिँ येशू ख्रीष्टले ल्याउन सक्नुहुन्छ। जुन चाहिँ येशू ख्रीष्टको प्रेममा जब तपाईँ म फस्न थाल्छौँ, त्यति बेला छुटकारा आउँछ, त्यति बेला चङ्गाइ आउँछ। म यो एक दुईवटा बाइबलको भर पढ्दैछु नि। यहाँनिर इफिसीको किताब त्यसको 1:7 यसरी भन्छ बाइबलले, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ। येशू ख्रीष्टको रगतद्वारा हामी उद्धार, पापको शक्तिदेखि हामी उद्धार पाउँछौँ, पापको बन्धनदेखि हामी उद्धार पाउँछौँ, बन्धनको शक्तिदेखि हामी उद्धार पाउँछौँ अनि क्षमा पाउँछौँ हाम्रो पापको सारा शक्तिदेखि। जुन दिन हामी भन्छौँ, प्रभु तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्। अर्को भर्स पढ्न चाहन्छु, पहिलो पत्रुस 2:24 यसरी लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँको चोटोहरूद्वारा तिमीहरू निको भयौ। येशू ख्रीष्टले नि यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि आइकन नि हाम्रो पाप अनि अधर्मको दाम नि क्रुसमा टाँगिदिनु भयो। जुन चाहिँ भाग्ने, जुन चाहिँ लुक्ने, जुन चाहिँ घृणा गर्ने सबै कुरा चाहिँ क्रुसमा टाँगिएको छ। आज येशू ख्रीष्टको रगतले तपाईँ मलाई फेरि पनि स्वतन्त्र बनाउन सक्छ मेरो प्रियहरू। आज तपाईँभित्र हीन भावना होला, आज तपाईँभित्र चोट होला, तपाईँले मान्छेलाई क्षमा गर्नु नसकेको कारण तपाईँले अगाडि बढ्न सक्नु भएको छैन। कतिचोटि मान्छेको जीवनमा चङ्गाइ कति बेला हुँदैन भन्लाई नि, आउँदैन, तपाईँ हिल हुनु सक्दैन भन्लाई नि, तपाईँले कसैलाई फर्गिभ नगरेको कारणले गर्दाखेरि। एउटा मान्छेले नि तपाईँलाई धोका दियो होला, म बुझ्न सक्छु। सायद तपाईँ प्रेममा धोका खानुभयो होला, सायद आमा बाउहरू तपाईँका नानीले धोका दियो होला है। यो संसार त्यस्तै छ, मतलबी संसार छ नि, हामी देखिराखेको छौँ है। किन छ मतलब? छोराछोरीले आमा बाउलाई ओल्ड एज होममा पठाइरहेको, निकालिराखेको है, आमा बाउले आफ्नो छोराछोरीलाई मार्न लगाएको, हामी अनेक थरीको कुराहरू नि हामी यो संसारमा सुन्न पाइरहेको छौँ। तर समाधान चाहिँ एउटै कुरा भन्न सक्छु, येशू ख्रीष्टमा फर्क्यो भने नि मान्छे को हो भन्ने मूल्यलाई नि मान्छेले बुझ्न सक्छ। जबसम्म तपाईँ येशू ख्रीष्टमा फर्किनुहुन्न, येशू प्रभुको दृष्टिकोणले तपाईँले हेर्नु भएन भने नि तपाईँ मान्छेलाई मान्छे को हो भन्ने कुरालाई बुझ्न सक्नुहुन्न। तपाईँले मान्छेलाई नि जे पनि गर्न सक्छ। आज मान्छेले हलाल गरेर मारिरहेछ, थुप्रो कुरा भइरहेछ, टेररिस्ट ग्रुपहरू छन्, तर उनीहरूले नि बाख्रा काटेको भन्दा पनि सजिलै मान्छेलाई काट्न सकिरहेछन्। किन होला? किनभनेदेखिलाई नि उनीहरूलाई नि मान्छेभित्र चाहिँ नि एउटा घृणा छ, हीन भावना पसेको छ। अनि त्यो हीन भावना चाहिँ येशू ख्रीष्टले हाल्नु भएको होइन, ती चाहिँ शत्रुले, शैतानले लिएर आएको शैतानिक स्वभाव हो, शैतानिक विचारहरू हो। अनि यस विचारबाट चाहिँ जब हामी बाहिर निक्लिनु भने बाइबल के भन्छ भनेदेखिलाई चाहिँ क्रुसमा सबै कुराको दाम तिरिसकेको छ। येशू ख्रीष्टले त्यो मान्छेलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। आज चोटमा परेकोलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, आज बन्धनमा परेकोलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, आज बोझले दबेकालाई उहाँले स्वतन्त्र गर्न सक्नुहुन्छ। आज तपाईँ पापको बोझमा होला, बन्धनको बोझमा होला, क्षमा नदिने बोझमा होला, तर जब येशू ख्रीष्टको रगतमा तपाईँले भन्नुहुन्छ, प्रभु तपाईँको रगतले चाहिँ मेरा दामलाई तिरेको रहेछ, म त्यो रगतलाई लिन्छु, म स्वतन्त्र हुन्छु भनेर तपाईँले मुखले भन्नुभयो भनेलाई नि येशू ख्रीष्टले तपाईँलाई जम्मै रीतिमा नि तपाईँलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र पार्छ। आज नि तपाईँले भन्नुपर्ने कुरा छ, त्यो ठाउँबाट तपाईँ निक्लिनुपर्छ। तपाईँ परिवारसँग मिल्न सक्नुहुन्न होला, सायद तपाईँले कतिजना जवान छोराहरू तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको बाबुलाई तपाईँले माया गर्न सक्नुहुन्न, तपाईँले भन्नुहुन्छ होला मेरो बाबुले यसो गरेको, मेरो यसो भएको, मलाई हेला गरेको, थुप्रो ग्रजहरू, थुप्रो गुनासो तपाईँकोमा होला। तर म एउटा कुरा तपाईँलाई भनिदिउँ, तपाईँको बाबु ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हो, तपाईँ ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हुनुहुन्छ। मान्छे मान्छेको जीवनमा घृणा होइन, मान्छे चाहिँ प्रेममा जिउन जरुरी छ। आज तपाईँको बाबुले गरेको यदि ग्रज छ या पाप तपाईँले थाहा पाउनु भएको हो, भुल तपाईँले थाहा पाउनु भयो भने आज क्षमा दिनुहोस्।
अनि येशू ख्रीष्टमा फर्केर आउनुहोस्। तपाईँको जीवनको छुटकारा अनि चङ्गाइलाई महसुस गर्नुहोस्। तपाईँको भित्र गाँठोलाई बोकिकन नजिउनुहोस्। तपाईँको भित्र नि त्यो उकुस मुकुसको जीवन नजिउनुहोस्। हो, यो भाइरसले कति दिन संसारमा मार्ला, ताण्डव गर्ला, यो भाइरस टलेर जान्छ, डेफिनेट कुरा हो। कोरोना भाइरस मरेर जान्छ, हराएर जान्छ, पक्का हो यो संसारको फेसबाट। तर नि क्षमा नदिने कुरा तपाईँलाई राख्नु भने त्यसले तिल तिल दिन प्रतिदिन मान्छेलाई मार्छ। त्यसो स्लो पोइजन जस्तो हो तपाईँको जीवनमा। अशान्ति स्लो पोइजन जस्तो हो। तपाईँलाई दिन प्रतिदिन तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँलाई बाहिर फिजिकली तपाईँलाई स्वास्थ्य देख्ला, तपाईँको भित्र आत्मामा चाहिँ चोट लागेको छ, तपाईँ भित्र चाहिँ दुखी राखेको छ, तपाईँ भित्र चाहिँ अस्वस्थ हुनुहुन्छ। तपाईँ कसले तपाईँको भित्रको बन्धनलाई निको पार्ने त? येशू ख्रीष्टले, येशू ख्रीष्टले, येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र पार्छ। येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिन्छ। आज फर्किनुहोस्। तपाईँ प्रेममा धोका खाएको हो, तपाईँ विवाहितहरू हुनुहुन्छ कतिजना, तपाईँको जीवनमा यो कुरा भएको होला, तपाईँको सम्बन्ध विच्छेद भएको होला, तपाईँलाई लोग्नेले त्यागेको होला, सायद तपाईँ कतिजना लोग्नेहरू हुनुहुन्छ, तपाईँको स्वास्नीले त्यागेको होला। म यो कुरा तपाईँलाई भनिदिउँ, येशू ख्रीष्टको प्रेममा फर्केर आउनुहोस् अनि क्षमा दिनुहोस् अनि तपाईँ निको हुनुहोस्। तपाईँ मर्नु हुँदैन, आत्मिक रीतिले तपाईँ मर्नु हुँदैन। तपाईँ चङ्गाइ पाउनुपर्छ अनि छुटकारा पाउनुपर्छ अनि येशू ख्रीष्टले तपाईँको चङ्गाइ अनि छुटकारा कमाइसकेको छ। यदि आज तपाईँ भन्नुहुन्छ, ओ मलाई त्यो शान्ति चाहिएको, ओ म त्यो कुरासँग जोडिन चाहन्छु, म सम्बन्धसँग जोडिन चाहन्छु, तपाईँको थुप्रो कुराहरू होला। कुन कुन ठाउँमा तपाईँ जोडिनुपर्छ, कुन कुन व्यक्तिलाई तपाईँले क्षमा दिनुपर्छ, कस कसलाई तपाईँले क्षमा दिनुपर्छ। आज फर्क्यौँ मेरो प्रियहरू, आज फर्क्यौँ, आज फर्क्यौँ, आज फर्क्यौँ येशू ख्रीष्टको रगतमा फर्क्यौँ मेरो प्रियहरू। किन येशू ख्रीष्टले दाम तिरिसकेको छ। येशू ख्रीष्टले मिलापलाई कमायो भने नि आज हामी त्यो मिलापको शक्तिलाई नि तपाईँले मैले चलाउनु जरुरी हुन्छ। आज जसले तपाईँले भन्नुहुन्छ नि, प्रभु म फर्कन्छु, आफ्नो आँखालाई बन्द गरौँ, आफ्नो ठाउँमा तपाईँ जहाँनिर हुनुहुन्छ उभिनुहोस् अनि प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु म फर्कन्छु, आजको दिन म फर्कन्छु प्रभु, मेरो जीवनमा यो कुरा भइरहेको छ, मेरो जीवनमा यो वेदना छ, मेरो जीवनमा यो पीडा छ, म फर्कन्छु। तपाईँ भन्नुहुन्छ नि, प्रभुको शक्तिले नि तपाईँको जीवनलाई कायम गर्छ, प्रभुको शक्तिले तपाईँको जीवनलाई कायम गर्छ। अनि यहाँनिर नि बाइबलले यसरी लेखेको छ, रोमी 10:9 अनि 10 पदलाई पढ्दैछु। मेरो बाइबल यहाँ कसैले बाइबल छिटो, रोमी 10:9 अनि 10 पद, रोमी 10।
किनभने यदि तिमीले प्रभु येशूलाई
यहाँनिर मलाई दिऊ। ल, तपाईँ तयारी हुनुहोस्, आफ्नो ठाउँमा उभिनु भएको छ। मेरो बाइबलको त्यो पाना अलिकति च्यातिएको रहेछ, त्यसले गर्दा अलिकति डिस्टर्ब भयो। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर रोमीको भन्ने किताब छ, त्यसको 10:9 अनि 10 पदमा यसरी लेखेको छ, सुन्नुहोस् है। किनभने यदि तिमीले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट बिउताउनु भयो भनी हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। मैले भनेको होइन, वचनले। 10 पदले यसरी भन्छ, किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ औ मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। आज तपाईँले नबोलिकन नि हुँदैन। तपाईँले मनमनमा मैले क्षमा दिएँ, मनमनमा मैले बोलेको छु, मनमै मैले क्षमा दिएँ भनेर तपाईँले भन्नुभयो भने हुँदैन, मुखले स्वीकार गर्नुपर्छ। आज तपाईँले जसै भन्नुहुन्छ नि, म क्षमा गर्छु त्यो व्यक्तिलाई, म उद्धारको शक्तिलाई म आफ्नो बनाउँछु, म स्वतन्त्र हुन चाहन्छु भनेर तपाईँले भन्नुभयो भनेलाई नि तपाईँलाई येशू ख्रीष्टको रगतले पुरा क्षमा गर्छ अनि तपाईँ स्वतन्त्र हुन्छ। किनभने एउटै कुरा छ जसले येशू ख्रीष्टको रगतले मात्र हाम्रो जम्मै पापलाई धुन्छ, अशान्तिदेखि जीवनलाई सारिकन शान्तिमा सार्न सक्नुहुन्छ। आज त्यो महिमामा सर्नु हो भनेदेखिलाई नि येशू प्रभुको रगतले नि हाम्रो पापलाई धुइमा पर्छ। यहाँनिर नि पहिलो यूहन्ना यहाँनिर 1:7 पद म यहाँनिर पढ्दैछु। तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटासँग अर्को सङ्गति हुन्छ। उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। येशू ख्रीष्टको रगतले आज क्षमा दिनुपर्छ येशू ख्रीष्टको रगतमा। आज प्रभुमा फर्केर आउनुपर्छ येशू ख्रीष्टको रगतमा। कसरी? 9 पदले यसरी भनेको छ, यदि हामीले आफ्नो पाप स्वीकार गऱ्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ हामीले स्वीकार गऱ्यौँ भने, तपाईँले नमानी लिएर नि हुँदैन। जब तपाईँले मानिलिनुहुन्छ, आज संसार नि विनाशमा गए कसको कारणले? मान्छेको कारणले। आज संसार नि अशान्ति छन् कसको कारणले? मान्छेको कारणले। आज संसार नि त्रासमा छन् कसको कारणले? मान्छेको कारणले। हेर्नुहोस् है, मान्छेको मिस्टेकले, मान्छेको भुलले नि मानव जातिमाथि खतरा आइपर्यो। तर कसले बचाउँछ त मान्छेलाई? येशू ख्रीष्टले। मान्छेले मान्छेलाई बचाउन सक्दैन मेरो प्रियहरू। मान्छेमाथि आस्था गरेर तपाईँले बचाउन सक्दैन।
आज तपाईँले सृष्टिकर्तामाथि फर्केर आउनुपर्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज फर्किनुहोस्। तपाईँको रुपियाँ पैसाले तपाईँलाई बचाउँदैन, तपाईँको पोजिसनले बचाउँदैन, तपाईँ कुनै कुराले बचाउन सक्दैन। एउटा कुराले बचाउँछ, येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले। आज तपाईँको घमण्ड रुपियाँमा थियो, बन्द भयो। आज तपाईँको काममा थियो, भयो। जबलेस भइरहेको छ संसार, संसार आतङ्कित छ। मैले सुनिरहेको थिएँ अमेरिकामा यति बेसी मान्छेहरू, लाखौँ मान्छेहरू चाहिँ जबलेस भइरहेको छ। आज एयरलाइन्स कम्पनीहरू बन्द भइरहेको छ, उड्नु सकेको छैन, स्यालेरी कट डाउन भइरहेको छ। काममा घमण्ड हरायो त अन्त, नोकरीमा घमण्ड थियो, स्यालेरीमा घमण्ड थियो, म यत्रो लाख कमाउँदैछु, पाउँदै थियो, हरायो त अन्त। संसारले जे दिन्छ त्यो कुरा लिन्छ, तर येशू ख्रीष्टले चाहिँ सित्तैमा तपाईँ मेरो निम्ति अनन्त जीवन कमाइदिनु भएको हो। सित्तैमा आनन्द पाउन सक्नुहुन्छ, सित्तैमा स्वर्गको हकवाला बनिन सक्नुहुन्छ, सित्तैमा चङ्गाई पाउनुहुन्छ। सबै कुरा फ्रीमा येशू ख्रीष्टले कमाइदिनु भएको छ। संसारले दियो, लोग्यो, लोग्यो संसारले, खोस्यो त अन्त। तपाईँको जब दिएको थियो, खोस्यो त अन्त। तपाईँलाई घर दिएको थियो होला, साँच्चै कतिजनाको घरै खोस्यो, कतिजनालाई गाडी दिएको थियो होला कम्पनीले, खोस्यो त गाडी अन्त। त्यो चाहिँ कम्पनीको थियो। 2 दिन चढ्दाखेरि घमण्ड आइरहेको थियो, मैले फल्ला कम्पनीमा काम गर्छु, खोइ लकडाउन भयो त्यो पनि। तपाईँको कामको घमण्ड चुर भयो, तपाईँको पैसाको घमण्ड चुर भयो, तपाईँको परिवारको घमण्ड चुर भयो, तपाईँको सुन्दरताको घमण्ड चुर। खोइ सुन्दरता, लकडाउन छ बाहिर, सबै कुरा पोजिसन पावर बेकाममा भइरहेको छ, बन्द भएको छ। यति बेला नि हृदयलाई नम्र बनाउने समय हो। यी सबै देख्दाखेरि तपाईँले कडा नमान्नुहोस् मेरो प्रियहरू। यी सबै देख्दा तपाईँ के बुझ्नुपर्छ भने चाहिँ मन फिराउनुपर्छ, येशू ख्रीष्टमा फर्केर आउनुपर्छ। आफूलाई नम्र तुल्याउनुहोस्, तपाईँको घमण्डको पापलाई स्वीकार गर्नुहोस् प्रभुको रगतमा। तपाईँले बोलेको पापलाई स्वीकार गर्नुहोस्। तपाईँले जुन ठाउँमा प्रभुले राख्नु भएको थियो नि, सायद तपाईँ त्यो ठाउँमा पैसा कमाउँथ्यो, सायद तपाईँले कहिले पनि पुवर एन्ड निडीलाई हेल्प गर्नु भएन होला, कहिले पनि तपाईँले विधवालाई सहायता गर्नु भएन होला, कहिले पनि टुराटुरीलाई तपाईँले सहायता गर्नु भएन होला। आज फर्केर आउने समय आएको छ। तपाईँको मुठी खोल्नुपर्छ, सहायता गर्नुहोस् उनीहरूलाई। आज उनीहरूलाई नै सहायता गर्नुहोस्, आज सहायता गर्नुहोस्, आज फर्किनुहोस्। किनभने नि सबैभन्दा शक्तिशाली चाहिँ नि मान्छे मात्रै हो, हतियार शक्तिशाली होइन, रुपियाँ पैसा शक्तिशाली होइन। किन भन्नुहोस् त, मान्छेभित्र चाहिँ नि अजम्बरी आत्मा छ, अजम्बरी नमर्ने आत्मा छ, मान्छेसँग मात्र छ, कुनै कुरासँग छैन। यसकारण आज त्यो आत्मालाई सुरक्षा पार्नुहोस् अनि त्यो आत्माको निम्ति नि तपाईँले प्रार्थना गर्न थाल्नुभयो भनेदेखिलाई नि यो संसार भिन्दै हुन्छ। यसकारण फर्क्यौँ प्रभुमा अनि आज प्रार्थना गर्न थाल्नु। आँखा चिम गरौँ अनि म केही प्रार्थनालाई लिड गर्न लागेको छु। अनि म पछाडि मेरो भाइ बहिनी आउँछन्, मेरो छोराछोरी आइकन अझ प्रार्थनामा लिड गर्छन्। म आत्मामा के कुरालाई यति बेला महसुस गरिराखेको छु भनेदेखिलाई कतिजनालाई तपाईँलाई भइरहेको छ, यति बेला कायल भइरहेको छ। कतिजनाले नि तपाईँले क्षमा नदिन सक्नु भइरहेको छ आफन्तहरूलाई। तपाईँ मान्छेदेखि टाढो हुनुभएको हो। म पहिलो त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु जो मान्छेदेखि टाढो भएको छ। मान्छेको दोषले गर्दाखेरि, मान्छेको कतिवटा बोलीले गर्दाखेरि, मान्छेले तपाईँलाई चोट पारेको, डाइरेक्टली इन्डाइरेक्टली तपाईँलाई हर्ट गरेको कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्न सक्नु भएन। आज प्रभुलाई भन्नुहोस्, प्रभु म क्षमा दिन्छु त्यो मान्छेलाई। मुख खोलिकन भन्न थाल्नुहोस्। मेरो प्रियहरू, तपाईँले जतिजना यो थ्रु सोसल मिडिया यो म्यासेजलाई सुन्दै हुनुहुन्छ, मुख खोलिकन प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो व्यक्तिलाई नाम काटिकन भन्नुहोस्। तपाईँ त्यो व्यक्तिको अगाडि हुनुहुन्न, तपाईँ आफ्नो रुममा हुनुहुन्छ, तपाईँ काम गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ जहाँनिर हुनुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु म फल्ना व्यक्तिलाई म क्षमा गर्छु अनि म फेरि पनि येशूको रगतमा फर्केर आउँछु, यो पापलाई म काटी माग्दैछु, म स्वतन्त्र भइ माग्छु भनिकन प्रभुलाई भन्न थाल्नुहोस्। म एकछिन मौका दिन्छु, तपाईँले जसै यो प्रार्थना गर्नुहुन्छ मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। आफ्नो आफ्नो ठाउँमा तपाईँले प्रार्थना गर्दै गर्दाखेरि प्रभुको रगतले तपाईँको जीवनलाई धुन्छ, येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ, अथवा येशू ख्रीष्टको वचन तपाईँभित्र काम गर्न थाल्छ। पहिलो यूहन्ना 1:7 पद अनुसार जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति हुने एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। ओ आज तपाईँ पापदेखि, पापको शक्तिदेखि अलग हुँदै हुनुहुन्छ। दोष गर्ने शक्तिदेखि तपाईँ अलग हुँदै हुनुहुन्छ। ओ बन्धनको शक्तिदेखि अलग हुँदै हुनुहुन्छ। ओ घुट घुट गरिकन तपाईँ मर्दै हुनुहुन्छ। त्यो भित्र त्यो क्षमा नदिने शक्तिले तपाईँ भित्र त्यसले सायद त्यो भित्र आत्मादेखि तपाईँको शरीरमा त्यसको लक्षणदेखि ओ रोगहरू, कमजोरता, गल्नेको कुरा तपाईँले महसुस गर्दै हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। प्रभु, म तपाईँको नाउँ मन्त्रको रगत एकलाई छुटकारा बोल्दैछु। ओ तपाईँको छुटकारा बगोस्, तपाईँको चङ्गाई बगोस्, तपाईँको शान्ति बगोस्। नासरतको येशू ख्रीष्टको नाम रगतमा हरेक तपाईँको शरीर चाहिँ अब मेलमिलाप पाउँदैछ। ए शैतान, तैँले ल्याएका सारा युक्तिलाई म येशू ख्रीष्टको रगतमा निकाल्दैछु। येशू ख्रीष्टको रगतमा टुक्रा टुक्रा पार्दैछु। तेरो युक्तिलाई विफल तुल्याउँछु नासरतको येशू ख्रीष्टको नाममा। अब हरेक व्यक्ति चाहिँ जोडिँदैछ, मान्छे मान्छेसँग जोडिँदैछ। यति बेला मान्छे अब ईश्वरसँग जोडिने निम्ति तयारी भइरहेको छ। प्रभु, म प्रार्थना गर्छु, हामीले छुट्यायौँ, हामीले मान्छेलाई घृणा गऱ्यौँ, हामीले मान्छेलाई त्याग्यौँ, हामीले मानवताको प्रभु त्यो जुन एउटा हुनुपर्थ्यो, एउटा मान्छेले अर्को मान्छेलाई सहायता गर्नुपर्ने त्यो कुरा गरेन। क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्। आज हामी तपाईँको प्रेममा फेरि पनि फर्केर आउँदैछौँ। आज तपाईँको रगतले क्षमा गरिकन फर्काएर लिएर आउनुहोस्। अनि तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको जीवन बगेको होस्, अनि तपाईँको महिमा भएको होस्। म दोस्रो प्रार्थना गर्दैछु यति बेला, तपाईँ येशू ख्रीष्ट कहाँ फर्केर आउनुपर्छ। मेरो प्रियहरू, कहिलेसम्म भागेर जिउनु हुने? कहिलेसम्म लुकेर जिउनु हुने? कहिलेसम्म पापमा जिउनु हुने? कहिलेसम्म पापको भारीमुनि जिउनु हुने? व्यभिचारको पाप, चोर्ने ढाँट्ने पाप, ड्रग्स अनि मतवालीपनको पाप, कहिलेसम्म, कहिलेसम्म त्यो पापमा अधर्ममा जीवन जिउनु हुने? येशू प्रभुले तपाईँलाई मौका दिँदै हुनुहुन्छ। आज फर्कनुहोस्, आज फर्कनुहोस्, आज फर्कनुहोस्। यो भाइरसले कोभिड-19ले नि शरीरलाई मात्र मार्छ, तर आज म तपाईँलाई भनिदिउँ मेरो प्रियहरू, डर देखाएको होइन, तर ट्रुथ यो कुरा बोल्दैछु। पापले चाहिँ आत्मालाई मार्छ, पापले चाहिँ आत्मालाई मार्छ। यसकारण यो भाइरसदेखि डराउनु ठुलो कुरा होइन, तर डराउनु पर्नेछ पापदेखि हो, किन जसले चाहिँ तपाईँलाई नर्ककुण्डमा लान सक्छ। आज फर्क्यौँ येशू ख्रीष्टमा। प्रभुको रगत आलो छ आज तपाईँको लागि। तपाईँ जहाँनिर हुनुहुन्छ, तपाईँले जे पाप गरेको छ मुख खोलेर भन्न थाल्नुहोस्। म देखिरहेको छु आत्मामा कतिजनाको जीवनको साङ्लोहरू छुटिरहेको छ यति बेला बोल्दै गर्दाखेरि। म देखिरहेको छु आत्मामा कतिजनाको जीवनमा छुटकारा भइरहेको छ। म देखिरहेको छु आत्मामा कतिजनाको जीवनमा नि त्यो पापको गह्रौँ भारी बिसाएको जस्तो महसुस गर्दै हुनुहुन्छ। म देखिरहेको छु शत्रुको युक्तिहरू टुक्रा टुक्रा हुँदैछ। ओ येशू ख्रीष्टको रगतमा हरेक शैतानिक शक्तिको युक्तिहरूलाई म टुक्रा टुक्रा पारी माग्दैछु। हटेर जा। हरेक स्वभावहरू, पापमय स्वभावहरू म नासरतको येशू ख्रीष्टको नाम रगतमा म हट्ने माथि गर्दैछु। निस्केर जा, निस्केर जा, निस्केर जा। र तपाईँको चङ्गाइले तपाईँको जीवनलाई बोल्दैछ। पवित्र आत्मा त्यो जीवन त्यो शक्ति बगोस्, पवित्र आत्मा त्यो सामर्थ बगोस्, पवित्र आत्मा त्यो भरपुरी बगोस्। अनि आज तपाईँका छोराछोरीले विश्वभरि जहाँ जहाँ छन् प्रभु, यो घुँडा टेकिकन उनीहरूले प्रार्थना गरिरहेका छन् यति बेला म प्रार्थना गर्छु प्रभु, उनीहरूको जीवनमा छुटकारा आएको होस्, छुटकारा आएको होस्। प्रभु, तपाईँको रगतलाई म लिन्छु, उनीहरूको शरीर अनि प्राण आत्मालाई म येशू ख्रीष्टको रगतमा लाउँदैछु। अनि तपाईँको वचनले यो कुरा भन्छ, यदि तिमीहरूले उनीहरूको पापलाई रहन दियौ भने त्यो पाप रहन्छ, तर यदि तिमीले उनीहरूको पापलाई क्षमा गरिदियौ भने उनीहरूको पाप क्षमा हुन्छ भने तपाईँको वचनले भन्छ। म तपाईँको नाउँमा नि तपाईँको रगतमा उभिन्छु अनि म यो भन्छु प्रभु, उनीहरूको पाप चाहिँ क्षमा भएको होस्। मेरो बिन्ती छ प्रभु, तपाईँको रगतले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। हिसोपले मस्काउनुहोस् अनि हिउँभन्दा सेतो भएको होस्। आज तपाईँका छोराछोरीहरू चाहिँ पवित्रतामा फर्केर आउन सकुन्। यो संसार चाहिँ दुष्टतामा होइन, घृणामा होइन, हिंसामा होइन प्रभु, छुट्याउने कुराहरूमा होइन, दोष लगाउने कुरामा होइन, तर यो संसार चाहिँ मानवता जाति बस्ने लायकको भएको होस् प्रभु। अब यो संसार चाहिँ जस्तो तपाईँले सृष्टि गर्नुभएको थियो, सुन्दर तपाईँको उपस्थिति भएको, मान्छेले मान्छेलाई कदर गरेको, यो संसार फेरि पनि त्यस्तै भएको होस् प्रभु। आज तपाईँको नाउँमा तपाईँको रगतमा यो रोग, यो डर, यो समस्या हटेर गएको होस्। यो जुन कोरोना भाइरस फैलिराखेको छ, हान्ता भाइरस फैलिराखेको छ, म नासरतको येशू ख्रीष्टको नाम रगतमा म प्रार्थना गर्छु, यो भाइरसमाथि म येशू ख्रीष्टको रगत लाउँदैछु, मृत्यु बोल्दैछु, मृत्यु बोल्दैछु। हरेक नेसनबाट, यो ग्लोबबाट नै यो भाइरसलाई हट्ने मागे गर्दैछु। हटेर जा, हटेर जा, हटेर जा, हटेर जा, हटेर जा। म येशू ख्रीष्टको नाम रगतबाट यो संसारको फेसबाट यो भाइरस मुक्त भएको होस्, हटेर गएको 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 होस्। म येशू ख्रीष्टको नाम रगतमा यो कुरालाई घोषणा गर्दैछु। प्रभु, यो संसार चाहिँ अब भाइरस मुक्त हुनुपर्छ। यो संसार चाहिँ कुनै भाइरसले नाश पार्न पाउँदैन। यो संसारमा चाहिँ तपाईँको अधिकारलाई म फेरि पनि बोल्दैछु। प्रभु, यो संसार तपाईँले सृष्टि गर्नुभएको, मानव जातिलाई तपाईँले सृष्टि गर्नुभएको हो। अब फेरि पनि हामी तपाईँको नियन्त्रण मुनि आउँदैछौँ। अनि यो संसार चाहिँ तपाईँको नियन्त्रण मुनि हामी फर्काएर लिएर आउँदैछ। नि प्रभु, हामी यो कुरा भन्छौँ, आज संसार चाहिँ भाइरसदेखि मुक्त हुन्छ, संसार चाहिँ पापदेखि मुक्त हुन्छ, संसार चाहिँ अधर्मदेखि मुक्त हुन्छ, संसार चाहिँ डरदेखि मुक्त हुन्छ। येशू ख्रीष्ट, तपाईँ शान्तिदाता हुनुहुन्छ। म तपाईँको सालोम बोल्दैछु, हरेकको जीवनमा तपाईँको सालोमलाई बोल्दैछु, सालोमलाई बोल्दैछु, शान्तिलाई बोल्दैछु, शान्तिलाई बोल्दैछु। र तपाईँको शान्तिले हरेकको जीवनलाई राज गरेको होस्। तपाईँको शान्ति हरेक देशमा आएको होस्, तपाईँको शान्ति हरेकको जीवनमा आएको होस्, तपाईँको शान्ति एक एकजनाको जीवनमा बास गरेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले काम गरिराख्नुहोस्। सबै महिमा, सबै आदर तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। हामी अरू विषयमा प्रार्थना गर्न लागेका छौँ। तपाईँ जोडिनुहोस्, किन तपाईँले छुटकारा पाउनु भएको मान्छे हुनुहुन्छ, तपाईँले स्वतन्त्र भएको मान्छे हुनुहुन्छ। म यति बेला एडीलाई बनाउँछु, एडीलाई प्रार्थनामा लिड गर्छु।
म तपाईँलाई एउटा प्रार्थनामा लिड गर्दैछु। अनि यो प्रार्थनाले चाहिँ ठुलो भिन्नतालाई ल्याउँछ। अनि हामीले सुन्दै थियो, एउटा ह्युम्यानिटीलाई माया गर्नुपर्छ किनभने परमेश्वरको स्वरूपमा बनिएको छ भनिकन। अनि साँच्चै नै हामी सबजना परमेश्वरको स्वरूपमा बनिएको छ। अनि यो कोरोना भाइरस जुन चाहिँ भाइरस फैलिएको छ, त्यो फैलिनु चाहिँ एउटा रिजन छ। अनि त्यसै फैलिँदैन। अनि बाइबल तपाईँले पढ्नुभयो भने त्यसको रिजन तपाईँले व्यवस्था 28मा भेट्नुहुन्छ। व्यवस्था 28 मजाले पढ्नुहोस्, आशिष अनि श्रापको बारेमा भनेपछि यो चाहिँ श्राप हो। अनि यो श्राप चाहिँ कति बेला आयो भने चाहिँ अनआज्ञाकारिताको कारणले गर्दा आयो। सिल्भिकाले भन्नुहुँदै थियो आदमलाई यो गर भन्दा जब मानेन श्रापलाई कमायो। अनि हामीलाई पनि मानव जातिलाई पनि परमेश्वरले यो गर भन्दा जब मान्दैन, त्यो जग्गाले, त्यो भूमिले, त्यो राष्ट्रले एउटा श्रापलाई कमाउँछ। अनि अहिले पनि हामीले एउटा श्रापलाई कमाएको छ। अनि यो श्राप चाहिँ कसरी आयो भनेर तपाईँले हेर्नुभयो भने बाइबलमा सबैको उत्तर छ। अनि मेन कुरा चाहिँ पापको कारणले गर्दा हो। बाइबलमा एउटा कुरा भनेको छ, मानिसले जुन कुरा रोप्छ त्यो कुरा कटनी गर्छ। अनि उत्पत्ति 9:5 यो कुरा भनेछ, यदि तिमीले अरू मानव जातिको हत्या गर्यो भने, इनोसेन्ट रगतलाई बगायो भने त्यसको लेखा तिमीले दिनुपर्छ, नभए म आइकन म त्यसको बदला तिमीलाई दिन्छु। अनि मजाले तपाईँले संसारमा हेर्नुभयो भने चाहिँ हामीले थुप्रो निर्दोष हत्या गरेछ। हिजो पनि मैले भन्दै थिएँ, अहिले पनि म तपाईँलाई भन्छु, कारण यो कुरासँग परमेश्वर सिरियस हुनुहुन्छ। हामीले सुन्दैछ 20,000 जना मऱ्यो अहिलेसम्म कोरोना भाइरसले या समथिङ, तर हरेक दिन चाहिँ हामीले अबोर्सनमा गर्भपात गरिकन एउटा दिदीबहिनी, एउटा लोग्ने हस्बेन्ड या जोसुकै उनीहरूको निर्णयको कारणले गर्दा हामीले दिनमा चाहिँ 1,25,000 जना नानीहरू मार्छ। अनि मैले अघि क्यालकुलेट गर्दै थिएँ, वर्षमा चाहिँ 5 करोड रहेछ। कल्पना गर्नुहोस्, 5 करोड कति हो? 5 करोड नानीहरू चाहिँ लस्करै भुइँमा सुतायो भने कति भूमिलाई चाहिँ ढाक्छ? एक वर्षमा 5 करोड, 1 डेकेडमा 10 वर्षमा 50 करोड परमेश्वरको स्वरूपमा बनिएको नानीहरूलाई हामीले मारिदिन्छौँ। अनि त्यो नानीहरूको रगतले इन्साफलाई माग्छ परमेश्वरको अगाडि। अनि परमेश्वरको इन्साफ चाहिँ यसरी आउँछ भूमिलाई हिर्काइकन। तर यदि तपाईँ र म यो कुरालाई स्वीकार गर्यौँ, मानिलियौ, यो कुरा अरूले स्वीकार गर्दैन, म तपाईँलाई सिधै भन्छु, बाइबलले भनेछ यदि मेरो प्रजा, मेरो नाउँबाट बोलाएको प्रजा नम्र हुन्छ, विश्वासीले गर्नुपर्छ पश्चाताप, अरूले गर्दैन। बाइबलले यो कुरा भन्छ, यदि मेरो प्रजा नम्र हुन्छ, घोडा टेक्छ, आफ्नो छाती फटाउँछ, हृदय फटाउँछ, उपवास बस्छ, भाङ्रा लाउँछ, अनि म कहाँ पुकारा गर्छ भने म त्यसको राष्ट्रलाई, त्यसको भूमिलाई निको पार्छु। अनि यदि तपाईँ र म अहिले पश्चाताप गर्यो भने म यो कुरा विश्वास गर्छु, उहाँ मानिस हुनुहुन्न जोत्ने, उहाँले जुन कुरा भन्छ त्यो कुरा भएर आउँछ। हामीले अहिले पश्चाताप गर्यो भने उहाँले हाम्रो भूमिलाई निको पार्छ। आउनुहोस्, हामी आँखा चिम गरौँ अनि हामी पश्चाताप गरौँ। प्रभु, यति बेला म पश्चाताप गर्छु प्रभु, साँच्चै नै प्रभु यति विघ्न हामीले इनोसेन्ट हत्याहरू गरेको छौँ प्रभु। प्रभु यति बेसी मानिसहरू मारेको छौँ जो चाहिँ तपाईँको स्वरूपमा बनिएको प्रभु। प्रभु हामीले प्रभु ओ त्यो नानीहरूलाई गर्वमै प्रभु हामीले मारेको छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीले थाहा नपाएर या थाहा पाएर प्रभु हामी जान्दैनौँ, तर हामी तपाईँको अगाडि सिधा राख्छौँ अनि भन्छौँ, प्रभु हामीलाई क्षमा गर्नुहोस् प्रभु, प्रभु हामीलाई क्षमा गर्नुहोस् प्रभु। प्रभु यो नानीहरूलाई हामीले प्रभु चाइल्ड सेक्रिफाइस गर्यो प्रभु। तपाईँको वचनले यो कुरा भन्छ, चाइल्ड सेक्रिफाइस नगर भनिकन तपाईँको लोकहरूलाई भन्नुभएको छ, तपाईँको मानिस जातिलाई इजरायलीलाई भन्नुभएछ पलिस्तिनीहरूसँग बिहा नगर, कारण पलिस्तिनीले चाहिँ त्यो परमेश्वरलाई पुज्छ जुन चाहिँ परमेश्वरले चाहिँ आफ्नो बालकलाई बलिदानको लागि माग्छ। अनि म चाहिँ त्यो परमेश्वर हो जुन चाहिँ परमेश्वरले बालकलाई बलिदानको लागि माग्दिनँ। प्रभु येशू तपाईँको नाउँ अनि रगतमा हामीले जानिकन अनि नजानिकन थुप्रै यस्तो बालकहरूलाई प्रभु बालको हातमा दिएको छौँ। तपाईँले बाइबल पढ्नुभयो भनेलाई परमेश्वरले भन्नुभएको छ पलिस्तिनीसँग बिहा नगर्नु। किन त्यो गर्नु भनेको भन्छ, पलिस्तिनीहरूले चाहिँ आफ्नो जन्मिएको पहिलो नानीलाई चाहिँ बलिदान गर्थ्यो अनि बालको हातमा दिन्थ्यो। बालको चाहिँ एउटा स्ट्याच्यु हुन्थ्यो, पहिला स्ट्याच्यु हुन्थ्यो, अनि स्ट्याच्युमा चाहिँ हात यस्तो गरिरहेको मूर्ति हुन्थ्यो, अनि सेरी चढ्नु पर्थ्यो। त्यहाँ मानिसहरू जो नानी जन्मे पहिलो नानी सेरीबाट चढ्दै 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 गएर त्यो बालको मूर्ति अगाडि जानु पर्थ्यो। अनि बाल चाहिँ यसरी बसेको हुन्थ्यो, एउटा स्ट्याच्यु हो मूर्ति, अनि हात अगाडि गर्थ्यो, अनि त्यो हातमा चाहिँ दिनु पर्थ्यो। अनि आफ्नो पहिलो जन्मिएको नानीलाई चाहिँ लगेर चाहिँ मैले चाहिँ परमेश्वरको हातमा दिएको भनेर उनीहरू भ्रममा परेर बालको हातमा दिन्थ्यो। अनि बालको हातमा त्यो नानी आउँदा चाहिँ त्यो स्ट्याच्यु त हो, त्यो नानी पल्टेर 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 तल झर्थ्यो, अनि तल चाहिँ आगो लागिरहेको हुन्थ्यो। अनि त्यसरी चाइल्ड सेक्रिफाइस गर्थ्यो। अहिले हामी त्यसरी गरेको छैनौँ होला, तर नयाँ वेमा नयाँ टेक्नोलोजीमा हामीले आफ्नो नानीलाई सेक्रिफाइस गर्दैछौँ। प्रभु यति बेला मलाई क्षमा गर्नुहोस्, मेरो देशलाई क्षमा गर्नुहोस्, यो राष्ट्रलाई क्षमा गर्नुहोस् प्रभु। प्रभु हामीले त्यो नियम कानुनहरू बनायो प्रभु, तर कानुनहरूभन्दा माथि तपाईँ हुनुहुन्छ परमेश्वर, तपाईँ हुनुहुन्छ। अनि तपाईँले अघिबाटै कानुन बनाइसक्नु भएको थियो, जुन चाहिँ कानुनमा भनेको थियो चाइल्ड सेक्रिफाइस नगर्नु। प्रभु हामीले त्यो कुरालाई ब्रेक गर्यौँ अनि यसको सजाय हामीले भोग्नुपर्छ। We are responsible for this Lord Father. प्रभु हामी चाहिँ रेस्पोन्सिबल छौँ, हामी यो कुराबाट भाग्दैनौँ, तर नम्र हुन्छ अनि क्षमा माग्छ। हामीलाई क्षमा गर्नुहुने प्रभु, प्रभु क्षमा गर्नुहुने, येशू ख्रीष्टको रगतले धोइदिनु हुने, अहिले पनि प्रभु कहीँ हुँदैछ क्षमा गर्नुहुने, प्रभु क्षमा गर्नुहुने, प्रभु क्षमा गर्नुहोस्, हाम्रो आँखालाई खोलिदिनुहोस्, हाम्रो आँखालाई खोलिदिनुहोस्। धन्यवाद। म विश्वास गर्छु प्रभु अझ यो क्षमा चाहिँ जारी रहन्छ, यो प्रार्थना चाहिँ जारी रहन्छ, यो यहाँ सिद्धिँदैन। अनि हाम्रो प्रार्थना तपाईँले सुनिकन स्वर्गीयबाट उठ्नुहुन्छ अनि तपाईँले उत्तर दिनुहुन्छ प्रभु, हाम्रो भूमिलाई छुइकन अनि चङ्गाइ ल्याइकन प्रभु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यो सबैबाट तपाईँको महिमा भएको होस् प्रभु। म यो घोषणा गर्छु, चाइल्ड सेक्रिफाइस रोकिन्छ, रोकिन्छ, अबोर्सन रोकिन्छ, रोकिन्छ प्रभु येशू तपाईँको नाउँ अनि रगतमा। तपाईँले भन्नुभएको छ बोल अनि त्यो कुरा भएर जान्छ। प्रभु म बोल्दैछु अनि रोकिन्छ, राष्ट्रहरूमा रोकिन्छ, ठाउँ ठाउँमा रोकिन्छ अनि तपाईँको महिमा हुन्छ, हरेकले जिउने राइट पाउँछ येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।
प्रभु हामी तपाईँको अघि आउँछौँ, किनभने तपाईँको अघि आउँदै गर्दा त्यो ठाउँमा हामीले तपाईँको कृपालाई भेटाउँछौँ। किनभने त्यो ठाउँबाट प्रभु तपाईँको शक्ति अनि त्यो ठाउँबाट तपाईँको सामर्थ बग्छ। प्रभु यति बेला तपाईँको छोराले, दुईजना छोराले जे कुरा यो ठाउँमा आइकन उभिकन रिप्रेजेन्ट गर्यो स्वर्गलाई, र स्वर्गलाई रिप्रेजेन्ट गर्दै गर्दा स्वर्गले कहिले पनि नो भन्दैन, अनि स्वर्गले जहिले पनि यस अनि आमिन भनिकन भन्छ। प्रभु उनीहरूले जति पनि कुरालाई गर्यो अनि यदीले जे कुरा पश्चाताप गर्यो अनि यति बेला शैतान तेरो सम्पूर्ण लिगल राइटहरू ब्रेक भइसकेको छ। तैँले होल्ड अन गरेको, तैँले पक्रेको कुराहरूले चाहिँ साङ्लोहरू टुक्रेको छ, मृत्युको कुराहरू तैँले त्यसलाई बन्द भएको छ। किनभने अब चाहिँ परमप्रभु परमेश्वर मान्छेको पक्षमा उभिँदै हुनुहुन्छ। अनि यति बेला म परमेश्वरको छोरा भएको कारणले गर्दा म स्वर्गलाई रिप्रेजेन्ट गर्दैछु, किनभने पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा उभिँदै म यति बेला म आशिषलाई खोल्दैछु यति बेला। किनभने प्रभु तपाईँले म भित्र, म मानिसभित्र तपाईँले आशिषलाई राख्नु भएको छ। अनि तपाईँको वचनले यो कुरामा जस्तो तैँले जे बोल्छस् त्यो हुन्छ। अनि यति बेला म स्वर्गबाट स्वर्गको किङडमलाई, स्वर्गको राज्यलाई यो पृथ्वीमा यति बेला खोल्दैछु। स्वर्गमा कुनै रोग छैन, स्वर्गमा कुनै पनि बिमार छैन, स्वर्गमा कुनै पनि फेमाइन छैन, स्वर्गमा कुनै प्रकारको कुरा नै छैन।
स्वर्गमा एउटा कुरा छ, स्वर्गमा आनन्द, स्वर्गमा शक्ति, स्वर्गमा भक्ति, स्वर्गमा सामर्थ्य। यति बेला प्रभु म पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा यति बेला म खोल्दैछु, खोलेको होस् यति बेला अहिले नै प्रभु त्यो वृद्धि खोलेको होस्। आजसम्म प्रभु तपाईँको छोराछोरीको आँखा उग्रेन होला, तर म यो आशिषलाई बोल्दैछु, उनीहरूको हृदयको आँखाहरू खोलेको होस् यति बेला कि तपाईँलाई देख्न सकौँ। प्रभु यति बेला म तपाईँको आशिषलाई बोल्दैछु, तपाईँको शक्ति, तपाईँको उन्नतिलाई बोल्दैछु। किनभने प्रभु हाम्रो हृदय, मान्छेको हृदय, ओ मानिसको हृदय हामीले तपाईँपट्टि फर्काएको छौँ। अनि जब पनि मान्छेले त हृदय तपाईँपट्टि फर्काउँछ, तपाईँले कहिले पनि अनदेखा गर्नुहुन्न, तर तपाईँले हेर्नुहुन्छ। अनि म अबन्डेन्ट ब्लेसिङ्सलाई, स्वर्गबाट आउने त्यो ब्लेसिङ्सलाई यति बेला खोल्दैछु प्रभु। यति बेला स्वर्गको राज्यबाट यो पृथ्वीबाट यति पृथ्वीमा रिलिज गर्दैछु प्रभु। तपाईँको आनन्दले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको भरपुरीलाई म बोल्दैछु यति बेला। आजदेखि उता तपाईँको छोरा अनि छोरीको हृदयभित्र चाहिँ आनन्दले भरिन्छ। म त ब्लेसिङलाई बोल्दैछु। ओ तपाईँको छोरा अनि छोरीको जीवनमा चाहिँ ओ पिसले भरिन्छ, किनभने सालोम तपाईँ उहाँसँग हुँदै हुनुहुन्छ। प्रभु धन्यवाद। जतिजनाले पनि हेर्दैछ, म तपाईँको अनोइन्टिङलाई, तपाईँको आशिषलाई, तपाईँको प्रेजेन्सलाई म यति बेला यो ठाउँबाट खोली माग्छु, किनभने तपाईँको उस उपस्थितिले सबै ब्लेसिङ्सलाई क्यारी गर्छ, तपाईँको प्रेजेन्सले सबै स्वर्गलाई क्यारी गर्छ। यदि पवित्र आत्माको शक्ति खनुहोस्, पवित्र आत्माको प्रेजेन्सले त्यो हरेकजनालाई भरेको होस् भनिकन। अनि यो वर्ल्डलाई म तपाईँको नाउँ अनि रगतमा म बेसी ब्लेसिङ्स बोल्छु। स्वर्गले जे हुनको लागि यो पृथ्वीलाई बनाएको त्यो कुरा हुन्छ भनिकन। प्रभु धन्यवाद, तपाईँ हाम्रो विश्वासयोग्य हुने परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ, किनभने तपाईँ विश्वासयोग्य अनि भलो हुनुहुन्छ। तपाईँले जोत्नुहुन्न, किन तपाईँ मानिस हुनुहुन्न, तर तपाईँ परम प्रभु परमेश्वर यहोवा हुनुहुन्छ, तपाईँ एलोहिम हुनुहुन्छ। अनि यति बेला म येशू ख्रीष्ट सबै प्रार्थना तपाईँको नाउँ अनि रगतमा यति बेला सिल गर्दैछु। अनि सबै कुराबाट महिमा तपाईँको भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
ओके, हामीले यहाँनिर आजको यो दोस्रो दिनको यो लाइभ हामी यहाँनिर सिद्ध्याउँदैछौँ। र म यो कुराको विश्वास गर्छु यसको तात्पर्य के हो भनेदेखिलाई नि मान्छेले आशिष पाओस्, छुटकारा पाओस्, चङ्गाइ पाओस्। जुन वेदना तपाईँको थियो, तपाईँ बसिरहेको घरबाट त्यो वेदनालाई हामीले सेयर गरिकन प्रभुको अगाडि ल्याइकन मुद्दालाई प्रार्थना गर्ने हाम्रो इच्छा हो र प्रभुले त्यो कुरा गर्न दिइरहनु राख्नु भएको छ। म यो कुराको विश्वास गर्छु तपाईँ सबैजना हामीसँग फेरि पनि भोलि दिन जोडिनुहुन्छ र हिजो धेरै जोडिए अनि धेरै आशिषको कुराहरू सुन्न पाएँ। तपाईँले मलाई कतिजनाले म्यासेज गर्नुभएको थियो, कतिजनाले वाट्सएपमा पठाउनु भएको थियो। प्रभुलाई महिमा होस्, तपाईँको जीवनमा काम भइराखेको छ। हामी यो कुरा चाहन्छौँ तपाईँ सुरक्षित बस्नुहोस्, सुरक्षित रहनुहोस् अनि परमेश्वरले तपाईँलाई आशिष दिउन्। फास्टिङ प्रार्थनालाई एकदमै अगाडि बढाउनुहोस्, वचन पढाइलाई अगाडि बढाउनुहोस् र हामी अहिले फास्टिङमा छौँ, यसलाई एकदम निरन्तर अगाडि बढाइराखेका छौँ। हामी कुरन्दार तपाईँको निम्ति प्रार्थना गर्ने निम्ति उभिराखेका छौँ। प्रभुले आशिष दिउन्। भोलिको दिन हामी भेट्नेछौँ। जय मसीह।